प्रधानमन्त्री शेरबहादुर देउबा संयुक्त राष्ट्रसंघको 72औं महासभामा भाग लिन असोज 3 गते मंगलबार साँझ अमेरिका जानुहुने भएको छ। 20 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै पर्सि साँझ अमेरिका प्रस्थान गर्नुहुने प्रधानमन्त्री देउबाले असोज 7 गते संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। अन्तर्राष्ट्रिय मानवाधिकार परिषदमा यसपटक नेपाल उम्मेद्वार भएकाले पनि प्रधानमन्त्री देउबा महासभामा सहभागी हुन लाग्नु भएको हो। राष्ट्रसंघको महासभामा 2 वर्षदेखि नेपालले प्रधानमन्त्री स्तरमा सहभागिता जनाउन सकेको थिएन। महासभामा प्रधानमन्त्री देउबाले संविधान कार्यान्वयन र निर्वाचन तथा सहस्राब्दी लक्ष्य हासिल गर्ने नेपालको रणनीतिबारे जानकारी गराउनुहुनेछ।
हालसालै भएका चाहिँ स्थानीय निर्वाचनहरू र अब सम्पन्न हुने निर्वाचनहरूको बारेमा चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराउनेछ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको यसपालिको महासभामा विशेष गरी सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूको कार्यान्वयन, त्यसको फाइनेन्सिङ कसरी गर्ने भन्ने कुराहरू, अनि अन्तर्राष्ट्रिय शान्ति सुरक्षाका विषयहरू, आतङ्कवादलाई कसरी जुझ्ने भन्ने विषयहरू, ह्युमन ट्राफिकिङका कुराहरू र अन्तर्राष्ट्रिय शान्ति कायम गर्ने विषयहरू, विशेष गरी संयुक्त राष्ट्रसङ्घको प्रयासमा हुने अन्तर्राष्ट्रिय शान्ति कायम गर्ने प्रयासहरूको बारेमा कुरा हुँदैछ।
प्रधानमन्त्रीको भ्रमण तयारीका लागि उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा आज राति 9:45 बजे अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिने क्रममा प्रधानमन्त्री देउबा र श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान लगायत विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। यस्तै प्रधानमन्त्री देउबाले कोलम्बिया विश्वविद्यालयको विश्व नेताहरूको मञ्चलाई र अमेरिका स्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री देउबाले असोज 8 गते ओमानको राजधानी मस्कटमा खाडी राष्ट्रका नेपाली राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई पनि सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री देउबा सहितको भ्रमण टोली असोज 12 गते स्वदेश फर्कने कार्यक्रम छ।